आज अब कुनै सूची थिएन, पहिला हामीले त सूची दिएको थियो, आज बिना सूचीको बैठक बसिरहेछ। त्यो चाहिँ कस्तो भने, म यहाँ आउँछु भन्ने जानकारी मैले अस्तिको दिन दिएँ नि त यहाँ, होइन? अनि आएको हो नि त। अब जानकारी नै नदिई आउँदा के हुन्छ, होइन? त्यसले गर्दा जानकारी चाहियो नि त। बैठक बस्ने भन्छ सदनको, होइन? सभामुखको खुसी खुसी, राजसभाको खुसी, होइन? भोलि नै आइज, भरे नै आइज, यति पढिसक, यत्रो किताब दिन्छ, यो सबै पढेर भोलि बिहान राय पेस गर्नु हुन्छ। त्यही भएर हाम्रो माननीय ध्रुव राईले छ्यास्या छ्यास्या छ्या भने आफ्नो त्यही हो, आफ्नो कुरा राख्नु पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यो हिसाबबाट देश चल्दैन, चल्दैन। बिना सूचनाको, बिना तपाईँको नोटिसको बैठक बसिरहेछ। पहिला दिएको रुटिनमा त छैन आजको सदनको बैठक। श्रम संस्कृतिमा आउने मान्छे नेपालैभरि म भन्दैछु, खबरदार मिडियामा जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदाले तपाईँलाई निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ भने हुँदैन भने त्यसको लागि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा त्यसलाई, है। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो। हामी नै एकअर्कामा तपाईँको पदको लागि के को लागि झगडा गऱ्यौँ भने हामीले के बनाउन सक्छौँ र तपाईँको चाहिँ हाम्रो देश? श्रम संस्कृतिले स्थानीय चुनावमा इटहरी उपमहानगरपालिकामा होइन जित्नुपर्छ। तपाईँले जित्न सक्नुहुन्छ? आवाज यतिकोले जित्न सक्दैन। तपाईँले जित्न सक्नुहुन्छ? हो, यतिकोले जित्न सक्छ है। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है? फेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति संस्कृति सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन, र बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। श्रम संस्कृतिमा आउने मान्छे नेपालैभरि म भन्दैछु, खबरदार मिडियामा जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदाले तपाईँलाई निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ भने हुँदैन भने त्यसको लागि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कार्यक्रम मसौदा त्यसलाई है। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको चाहिँ उम्मेदवारको लागि तयार हो होइन। यहाँ इटहरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा आरोप आउने एउटा कुरा, तर पुष्टि हुनुपर्छ। तर त्यसमा पनि पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उसलाई तपाईँको जुत्ताको माला लगेर महसुल गर्छौँ। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्न आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन फासलाङ फुस्लुङ झासलाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। अर्को कुरा, श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? ए एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो। त्यो कुरालाई चुनौती दिएर निस्केको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। भोलि यहाँनिर बाढीले बगाउन आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ होइन। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि के को भरे भोलि, जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ। त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन, चान्चुने कुरा छँदै नै छैन। श्रम संस्कृति is not like other parties, अरू जस्तो होइन यो है, त्यो चिज हो। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। आउँदाखेरि कसैले कसैलाई सिफारिस गरिदिनु पर्ने, कसैले कसैलाई चाहिँ खुट्टा मोल्नु पर्ने हुन्छ। खुट्टा मोल्ने कुरा हुँदैन। एक रुपियाँ पैसा तपाईँलाई म दिन्छु, यस्तो खुवाउँछु भन्ने हुँदैन। फ्रीमा पाउँछ टिकट, श्रम संस्कृति पार्टीको टिकट फ्रीमा पाउँछ। यो कुरा बुझ्नु जरुरी छ है। पैसा लाग्दैन, पैसा तिर्नेले मात्रै टिकट पाउने भन्ने होइन। त्यो चलनहरूदेखि आजै भएर निस्केको एउटा आगो हो हर्क साम्पाङ, बुझ्नुभयो नि? तपाईँहरूलाई लाग्ला यसो आयो चाहिँ नि ठुलो भाषण गर्यो भन्ने लाग्ला, होइन। कति वर्ष तपस्या गरेर आइपुगेको छु यहाँ, के के थोक भोगेर, के के थोकसँग जुधेर भन्ने मलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि त्यस्ता कुरीति र तपाईँको कुचलनको विरुद्धमा उभिन्छ हर्क साम्पाङ र उसको श्रम संस्कृति र तपाईँहरूको श्रम संस्कृति। त्यो अब यो हर्क साम्पाङकै मात्रै श्रम संस्कृति चाहिँ होइन। यहाँहरूलाई म त्यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब बनेको छ, त्यसलाई तदर्थ समिति हामीले बनाएको छ। पुराना साथीहरूलाई पनि यथावत राख्ने, पुरानो भएन भन्ने हिसाब होइन, तर अलिकति मिसकम्युनिकेसन अलिकति त्यस्तै हो। निर्माणाधीन पार्टीमा धेरै कुराहरू हुन्छ। र कुनै पनि समिति गठन गर्दा मैले यहाँहरूलाई भनिराखेको छु, माइकिङ गर्ने गर्नुहोस् है। म चाहिँ यो पार्टीबाट आएको, अनि सुन्नु है, म चाहिँ यो पार्टीबाट आएको अनि मेरो पार्टीको साथीहरूलाई लिएर त्यहाँ जाने, श्रम संस्कृति बनाउने, अरूलाई नगर्ने, ढोका बन्द हुँदैन। श्रम संस्कृति पार्टीको ढोका बन्द हुँदैन है। श्रम संस्कृति पार्टीको समितिहरू बनाउँदाखेरि माइकिङ गर्नुहोस् होइन। अब खर्च पानी त त्यस्तै हो, विदेशीले पैसा दिएर चलेको पार्टी होइन, होइन, व्यापारीले पैसा दिएर चलेको पार्टी होइन। जुटाउनुहोस् है। म त्यो माइक लिएर आएँ, नआउँदा पनि हुन्थ्यो नि त। मैले के सोचेँ भने लाइन गयो भने केमा बोल्नु, यो चाहिँ लाउनुपर्छ क्या, यो लाउनु परेन। अहिले लाइन गएको भए यता के बोल्ने, ऊ त्यसमा बोल्नु पर्ने भयो। त्यस्तैमा भए पनि त्यस्तो त किन्न सक्छ नि त हाम्रो पार्टीले। त्यस्तैमा भए पनि फल्ना दिन चाहिँ यस्तो भइराखेको छ, यहाँ वडा हाम्रो के अरे बनाउँदैछौँ भनेर युवा साथीहरूले प्रयोग के अरे तपाईँको सघाउनु है। अब त्यो माइकिङ चाहिँ उता हाम्रो के के दाईलाई गर्नुहोस् है भन्यो भने त उहाँ त 80 राउन्डमा हुनुहुन्छ, उहाँले त गर्नुहुन्न। युवा साथीहरूले यहाँ दिहाङ भाइलाई मैले अघि देख्दै थिएँ, तपाईँहरूले तपाईँको चाहिँ के अरे देश बनाउने अभियानमा सघाउनु पर्छ मलाई है। मैले त केही उनी गरेको छुइनँ, कुनै पदमा पनि छैन भनेर युवाले पछि सर्नु हुँदैन। हामी कसको लागि यत्रो बोलिरहेका छौँ? मैले अघि भनिनँ, हर्क साम्पाङ 100 वर्षको 200 वर्षको आयु लिएर आएको हो र होइन नि है। म मरेर जान्छु, तपाईँ मरेर जानुहुन्छ, तर हाम्रो देश राम्रो होस् न, देश राम्रो होस्। बिहे गरेको भोलिपल्ट बुढीलाई छोडेर रुँदै रुँदै एयरपोर्ट तपाईँको छैन गएर प्लेन चढेर जानु मन छ तपाईँलाई? यी चिजहरू बुझ्न जरुरी छ। युवाले सघाउनुपर्छ, यो देश बनोस् भन्ने चाहनाका साथ युवाले सघाउनुहोस् र कुनै पनि समिति बनाउँदाखेरि व्यापक रूपमा प्रचार प्रसार गर्नुहोस्, ताकि धेरै मान्छेहरू, धेरै जातका मान्छेहरू, धेरै वर्गका मान्छेहरू सबैजनाले यो चाहिँ उ रहेछ भन्ने पार के अरे तपाईँको चाहिँ पार्नुपर्छ भन्ने म निर्देशन दिन चाहन्छु। अब युवाहरूको एउटा टिम बनाउँ। यहाँ मैले अघि भनिसकेँ, दियाङ भाइ लगायतका टिमहरू यहाँ बाहिर आउनु भएको छ। छोटो म बोल्छु, धेरै बोल्न भ्याउँदिनँ, धेरै बोलेर सम्भव पनि छैन, के अरे साध्य पनि छैन, काम पनि छैन। ठिक्क बोल्ने, धेरै काम गर्ने। अब युवाहरूको एउटा टिम बनाउँ होइन। हाम्रा यहाँ केन्द्रका सचिवसम्म हुनुहुन्छ यहाँ तरारामा केन्द्रीय समिति, तपाईँहरू समन्वय गर्नुहोस्, नबाज्नुहोस्, नजुत्नुहोस्, देश बिग्रेको बाजेर जुतेर। अब यो यति राम्रो भवनमा हामी बसिरहेका छौँ होइन। हाम्रो श्रम संस्कृति पार्टीमा लाउरे दाजुभाइहरूको, ब्रिटिस, इन्डियन, सिङ्गापुर, नेपाल आर्मीहरूको पनि होइन, जति पनि हुनुहुन्छ जो चाहिँ फोर्समा काम गरेर रिटायर हुनुभएको हो, तपाईँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै अब हामी निर्वाचनमा भाग लियौँ, धेरै भोट आएन, 4वटा मात्रै समानुपातिक आएको थियो। त्यसमा मैले पूर्ण प्रसाद लिम्बू, क्याप्टेन पूर्ण प्रसाद लिम्बूलाई सांसद बनाउनुको कारण के हो भन्दा तपाईँहरूलाई मैले रेस्पेक्ट गरेको हो। भुपू दाजुभाइहरूको प्रतिनिधि हो उहाँ, यसरी बुझिदिनु होला। त्यति उसले गर्दाखेरि पनि 4वटा पाउँदा पनि एउटा हामीले मधेसमा, एउटा कर्णालीमा, त्यहाँबाट त भोटै तपाईँको छैन, त्यही 2500 कति 4000 यति मात्रै आएको हो। तर पनि हाम्रोबाट आयो, हाम्रै हुनुपर्छ भन्ने मन राख्दैन श्रम संस्कृतिले होइन। यही पार्टी तपाईँको चाहिँ यही कुरा रासपामा हेर्नुहुन्छ भने रासपाले राई लिम्बूलाई खोइ त तपाईँको त्यो त्यत्रो 60 जना लगभग पार्दाखेरि पनि पार्नु भएन, सिलाम सागमा लाएर आउनुभयो। त्यतिले तपाईँको चाहिँ चित्त बुझायौँ नि त, हामीले बुझाएनौँ। भनिसकेपछि तपाईँले के बुझ्नुहोस् भने श्रम संस्कृति पार्टी कति ब्रड सेन्समा हिँडेको छ है। मधेसमा त्यो तपाईँको अहिले हामीले उपसभामुखको राज्यलाई सुम्पिदियौँ, उहाँ हाम्रो एउटा सांसद पनि घट्यो, उहाँसँग बोलेको थिएन कसम मलाई, को चिन्दिनँ थिएँ, रुबी कुमारी ठाकुर, ल तपाईँको फोन नम्बर खोजेर तपाईँलाई मैले सांसद बनाउँदैछु, आउनु पर्यो भनेर आउँदा त सानी रहेछ, इत्रुको रहेछ, भर्खर तपाईँको 25 वर्ष पुगेर यस्तो रहेछ। त्यो मन छ श्रम संस्कृतिसँग, नभाग्नुहोस् हामीसँग। हाम्रो नाक हेरेर भागेको हो है, हाम्रो अनुहार हेरेर भागेको हो। विचारलाई हेर्नुहोस् न, श्रम संस्कृति जस्तो राष्ट्रवादी विचार तपाईँले पाउनु भएछ भने, त्यति तपाईँको गहिरो र त्यति फराकिलो विचार पाउनु भएछ भने भन्नुहोस् मलाई, कहाँ पाउनुभयो? गरिब दुखीको पक्षमा प्रष्ट रूपमा उभिने पार्टी को हो है? यी चिजहरू पनि तपाईँहरूले हेर्नुपर्छ। यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। अब सदनमा के गर्दैछ त, संविधान संशोधन पनि हुन्छ भन्छ भन्दाखेरि अब धेरै लामो म बोल्दिनँ, लामो भइसक्यो होला। संविधान संशोधनमा हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा आफूलाई उभ्याएका छौँ। जनताले सिधै चुन्ने प्रत्यक्ष राष्ट्रपति, तर सदनप्रति जवाफदेही, सदनप्रति जवाफदेही, फेरि सदनप्रति जवाफदेही नहुने होइन। अहिले हर्क साम्पाङले खालि यसो एउटा पत्र लेखेर यसो गर्नुपर्ने किन भन्दाखेरि प्रधानमन्त्रीले सदनलाई, सदन भनेको के हो, प्रतिनिधि सभा सदन भनेको के हो भन्दाखेरि सदन भनेको जनता हो। जनतालाई नमान्ने आउँदैन, जनतालाई मान्ने कि नमान्ने हामीले? हो, जनतालाई मान्नुपर्छ प्रधानमन्त्रीले भन्ने आन्दोलन गरिरहेको छु सदनभित्र मैले है, त्यो चिज। र त्यस्तै खालको राष्ट्रपति बनाउनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो त्यो हो तपाईँको चाहिँ नि संविधान संशोधन गर्ने हो भने त्यो गर्नुपर्छ भन्ने। लाउरेहरूलाई होइन वंशजको नागरिकता दिनुपर्छ भनेर पनि हामीले भनेका छौँ। हाम्रो लाउरे दाजुभाइहरू होइन एनआरएनको तपाईँको चाहिँ नि नागरिकता दिने हो कि भन्ने हिसाबले यतिखेर प्रताडित हुनुहुन्छ, त्यही अहिले चाहिँ नि गरिरहेको छ, अभ्यास गरिरहेको छ। संविधानको धारा 14 मा एउटा उपधारा थपेर लाउरे दाजुभाइहरूको वंशजको नागरिकता कायम गर्नुपर्छ र तिनका सन्तानलाई वंशजको नागरिकता निरन्तर रूपमा दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सम्बोधन संशोधन गर्नुपर्छ भनेका छौँ। किन हो त भन्दाखेरि लाउरे दाजुभाइहरूको इतिहास हेर्नुहुन्छ भने खानु नपाएर, अहिले पो खानु नपाएर लाउनु नपाएर हामी विदेश गएका छौँ, त्यतिखेर खानु लाउनु नपाएर गएको होइन है। इन्डियामा तपाईँको चाहिँ के अरे बेलायती सेना सहितको तपाईँको चाहिँ के अरे इस्ट इन्डिया कम्पनीले गरेको सन्धि अनुसार ब्रिटिस सरकार, इस्ट इन्डिया कम्पनी र तपाईँको चाहिँ के अरे नेपाल सरकार बिचको तपाईँको चाहिँ त्रिपक्षीय सन्धि अनुसार नेपाल सरकारले नेपालले चाहिँ युवाहरू दिनुपर्छ उता सेनामा भन्ने सन्धि अनुसार हाम्रा बाजे पुर्खाहरूलाई जाँदिन भन्दा भन्दा पनि लखेटी लखेटी पक्डी पक्डी फकाई फकाई फुलाई फुलाई डर धम्की देखाइ देखाइ भर्ती लगाइएको हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो विदेशी जागिर खान गएको मान्छे होइन, होइन अहिले अरू देशमा गएर चाहिँ उतै बस्ने भन्ने होइन। सन्धिको मार्फत सन्धिलाई परिपालना गर्ने गराउने क्रममा हाम्रो बाजे पुर्खालाई, हाम्रो तपाईँको चाहिँ के अरे बराजुलाई लगिएको। त्यसो भएको कारणले गर्दाखेरि एनआरएनको सर्टिफिकेट के अरे नागरिकता दिने भन्ने कुरामा हाम्रो सहमति छैन। श्रम संस्कृतिको प्रश्न कुरा छ त्यहाँ। महिलाहरूलाई हरेक अङ्गमा, राज्यको हरेक अङ्गमा 50% सहभागिता गराउनुपर्छ भन्ने हाम्रो माग छ है। यो 33%ले मात्रै हुँदैन, 50% राख्नुपर्छ महिलालाई है भन्ने हाम्रो माग रहेको छ। निर्वाचन क्षेत्रको कुरा गर्दा निर्वाचन क्षेत्र पनि अहिलेसम्म खालि तपाईँको के हो त भन्दाखेरि जनसङ्ख्याको आधारमा मात्रै भइरहेछ। जनसङ्ख्या मात्रै कुरा होइन, भूगोल पनि कुरा हो। भूगोलको आधारमा पनि तपाईँको छैन निर्वाचन क्षेत्र तोकिनुपर्छ भन्ने हाम्रो छ। जस्तै तपाईँ खोटाङ जानुहुन्छ भने कम्ता ठुलो छैन खोटाङ, त्यहाँ घुम्नु तपाईँलाई 20-25 दिन लाग्छ है। अनि एउटा सांसदले त्यो त्यत्रो ठुलो भूगोलको, यो त बजेटसँग पनि जोडिन्छ फेरि। भोजपुर त्यस्तै छ, शङ्खसभा त्यस्तै छ होइन। पहाडी इलाका, हिमाली इलाकाको जिल्लाहरू हेर्नुहुन्छ भने तपाईँले घुम्नलाई घुमेर तपाईँको हिँडेर जानुहोस् एक महिना लाग्छ तपाईँले, हिँड्न मानि छैन भने त 40 दिन। अनि त्यत्रो ठुलो तपाईँको भूगोलमा अब एउटा सांसदबाट पाउने बजेट कति हुन्छ? एउटा मात्रै बाटो, एउटा मात्रै खोल्सी बनाएर हुन्छ त? काठमाडौँमा मान्छे किन थुप्रियो भन्दा खोटाङमा अस्पतालै छैन, ताप्लेजुङमा, तेर्थुमा, के अरे ओखलढुङ्गामा स्कुलै छैन भन्ने हिसाब हो। त्यसले गर्दाखेरि भूगोलको हिसाबमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने हाम्रो छ। अल्छी लाग्यो? ल अलिकति भन्छु। अब हाम्रो सदन चाहिँ कसरी चलिरहेछ त, हाम्रो प्रतिनिधि सभाको बैठक चाहिँ भन्दा देखि है, आज अब कुनै सूची थिएन, पहिला हामीले त सूची दिएको थियो, आज बिना सूचीको बैठक बसिरहेछ। त्यो चाहिँ कस्तो भने म यहाँ आउँछु भन्ने जानकारी मैले अस्तिको दिन दिएँ नि त यहाँ होइन, अनि आएको हो नि त। अब जानकारी नै नदिई आउँदा के हुन्छ? त्यसले गर्दा होइन मैले उदाहरण, त्यसले गर्दा होइन, त्यसले गर्दा जानकारी चाहियो नि त। बैठक बस्ने भन्छ सदनको होइन, सभामुखको खुसी खुसी, राजसभाको खुसी होइन, भोलि नै आइज, भरे नै आइज, यति पढिसक, यत्रो किताब दिन्छ, यो सबै पढेर भोलि बिहान राय पेस गर्नु हुन्छ। त्यही भएर हाम्रो माननीय ध्रुव राईले छ्यास्या छ्यास्या छ्या भने आफ्नो त्यही हो, आफ्नो कुरा राख्नु पनि त्यस्तो छ। त्यसले गर्दाखेरि यो हिसाबबाट देश चल्दैन, चल्दैन। बिना सूचनाको, बिना तपाईँको नोटिसको बैठक बसिरहेछ। पहिला दिएको रुटिनमा त छैन आजको सदनको बैठक। अब भन्ने होला हर्क साम्पाङ ए तर रामाको परिरहेको छ यता हेर भनेर फेरि छ नि त्यहाँ एउटा छैन यसो के नै ऊहरू के एउटा ग्याङ के ग्याङ भन्छ, भन्दिनँ म नाम चाहिँ, त्यसले त्यसो भनेर हो, अचम्म लाग्छ। अब यहाँ थुप्रै समस्याहरू यहाँको छ होइन, हुन त यहाँ अब फाल्टै जनप्रतिनिधि हुनुहुन्छ, तथापि तपाईँहरूले भन्नुभएको के अरे समस्यालाई पनि माथि राख्छु। अब बजेटको कुरा अलिकति गरौँ। बजेट बनाउँदाखेरि हाम्रो बरु नमान्नु है, अब म सकिहालेँ। हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामीले प्रधानमन्त्री चाहिन्छ कि चाहिन्छ भने प्रधानमन्त्री नआउने होइन, उहाँले के भन्नुभयो भन्दाखेरि जनमत हामीले पाएको छौँ, हामी हाम्रो खुसीको नीति तथा कार्यक्रम र बजेट बनाउँछौँ, तपाईँहरूले ताली मात्रै बजाउने हो, आफ्नो अनुसारको बनाउने हो भने 5 वर्ष पर्खिनु भन्नुभयो होइन।
मलाई त रिस उठ्यो, तर मैले केही पनि भनिनँ। उहाँहरूले कस्तो बजेट ल्याउनु भयो भन्दा सरकारी कर्मचारीको तलब भ्वात्तै बढाउने, तर नयाँ रोजगारी कसैलाई नदिने। त्यो चाहिँ के भन्दाखेरि भइराखेको मान्छेलाई चाहिँ थपिदिने, है। यहाँ भरिमा 10 जना मान्छेले भात खानालाई थाल खाँदै हुनुहुन्छ, अरू बाँकी भोकै छन् बिचरा, होइन, थुक्नी लिइराखेको अवस्था छ। उदाहरण मैले यस्तो दिएँ है। अनि त्यो 10 जनालाई चाहिँ फेरि यताबाट पनि खाने भनेर मासु भात थपिदिने, अरूलाई चाहिँ एक सिता पनि नदिने। यस्तो पनि हुन्छ बजेट? खोइ त युवालाई, युवा भनेको जेनजी हो, जेनजीकै आन्दोलनको तपाईँको आडमा भएको चाहिँ तपाईँको बनेको सरकारले युवाको लागि कति हजार रोजगारी दियो त? खोइ कसैलाई रोजगारी नदिने, बरु भिजा लगाइदिने, उसमा सहज गर्ने भन्न खोजेको के हो? खालि नेपाली युवा चाहिँ आफ्नो परिवार छोडेर तपाईँको विदेशमा रुँदै बस्नुपर्ने। यत्रो गर्मी छ, फ्यान लगाइन्छ, बिल आउँछ, बिजुलीको बिल बढाइदिने। भिजन। विदेशबाट ऋण लिने, हामीलाई नसोधी लिने। जनता त हामी पनि होला नि त, सुनसरी एकको प्रतिनिधि त म होला नि त। सदनमा नल्याउने, के को लागि ऋण लिएको भन्ने, ऋण डाइरेक्ट ल्याउने। अनि सहकारी ठगहरूलाई बचाउनका लागि सहकारी पीडितलाई फिर्ता दिने। भिजनले हेर्नु न, भिजन। सहकारी ठग्ने मान्छेहरू चाहिँ मजाले कुदिने है, ठुलो 3-4 करोडको गाडीमा कुदिने, उनीहरूलाई छुनु मिल्दैन। उसले ठगेर पीडित भएको जनता आज सडकमा तपाईँको उफ्रिराखेको 4-5 वर्ष धेरै भइसक्यो, उनीहरूलाई पैसा बोलाएर दिने। कहाँको दिने भन्दा तपाईँहरूको खोलामा तटबन्ध लगाउनु पर्ने पैसा, तपाईँको नानीहरू पढ्ने विद्यालय बनाउने पैसा, तपाईँ बिराम हुँदा उपचार गर्ने, औषधि उपचार गर्ने, अस्पताल बनाउने पैसा, त्यो राज्यको कोषबाट चाहिँ सहकारी ठगहरूको लागि भनेर पीडितलाई पैसा दिनै पर्ने। यस्तो पनि हुन्छ भिजन। सुकुम्बासी बस्तीमा 5,000 प्रहरी लगेर, सेना पनि लगेर पुरै आतङ्क फैलाउने है। नाटक फेरि कस्तो, सबै त भन्दिनँ, केही धेरै धेरै केही धेरै, सबै चाहिँ होइन है, फेरि माफ गर्नुहोला, सबैलाई भनेको छ। केही मिडियाहरू यस्ता मिडिया जसले चाहिँ एकजना नक्कली माउ के अरे तपाईँको छैन के अरे होइन, उसलाई चाहिँ तपाईँको नक्कली सुकुम्बासीलाई खडा गर्ने अनि त्यसलाई चाहिँ टिन बोकेर सरेको जस्तो नाटक बनाउनु पर्ने, अनि जनताले सरक्क सरी त्यो कति राम्रो बुझेको। ती सुकुम्बासीहरू जसले आत्महत्या गरे, जो चाहिँ एउटा चाहिँ होइन फाटेको च्यादर ओढेर त्यहाँ उसमै बसिराखेको छ, मेरो सामान यहाँनिर छ भनेर झम्बलले कोटाइराखेको छ, न उसको दराज निकाल्नु पायो, न दराजमा भएको केही पैसा होला मकै बेचेको त्यो निकाल्नु पायो, न दसैँमा तपाईँको चाहिँ लगाउने एक जोड लुगा हुन्छ मान्छेको गरिब सालै पछि त्यही लाउने, न त्यो निकाल्न पायो। त्यहाँनिर मेरो दराज थियो खोजिरहनु। त्यो मान्छेहरूतिर चाहिँ किन गएन क्यामेरा? पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु न्यायको पक्षमा उभिनुहोस् है। अनि यति धेरै पत्रकार गएर चाहिँ तपाईँको त्यो सुकुम्बासीलाई अब तपाईँ के हो यो यस्तो कब्जा गर्ने, यस्तो गर्ने, आतङ्कित, पत्रकारबाट पनि आतङ्कित, प्रहरीबाट पनि आतङ्कित, सबैबाट आतङ्कित। त्यतिखेर यो देशमा नढाँटी भन्नुपर्छ, आत्मा साक्षी राखेर बोल्नुपर्छ। एकजना मान्छे मात्रै तपाईँको त्यो तपाईँको कृत्यको विरुद्धमा सदनमा, सामाजिक सञ्जालमा होइन तपाईँको चाहिँ उभिएको व्यक्ति हो हर्क साम्पाङ। पछि म बोलिसकेपछि अरूले बोल्न थाले, आन्दोलनै गर्न थाले, तर सुरुवात कसले गर्यो? त्यो चिज हो। छाती थाप्छु भन्ने मान्छेहरू कहाँ भाग्यो भाग्यो है। अझै हेर्नुहोस्, हजारौँ मान्छे बेघर भइरहेका छन्, गरिबको पक्षमा उभिन्छ श्रम संस्कृति। त्यस्तो पार्टीमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो देश बचाउनुपर्छ हामीले, यो देश बनाउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यस्ता बस्तीलाई हटाएर 100वटा घर बनाएर बेच्ने अरे।
म त त्यो सुन्दाखेरि त अर्थमन्त्री बौलाएछ भनेर पनि लेख्थेँ। त्यस्तो पनि हुन्छ होइन? सरकारको काम सरकारी जग्गा ओगटेर घर बनाएर बेच्ने हो र भनेको, त्यही जग्गा ओगट्यो भनेर भत्काइदिने गरिबको टहरा चाहिँ, अनि त्यही सरकारी जग्गामा चाहिँ कम्पनी खोलेर है, एउटा कम्पनी खोल्ने अरे अनि घर बनाएर बेच्ने अरे सर्वसाधारणलाई। अनि त्यसरी बेचिएको घर चाहिँ गरिबले किनेर बस्न सक्छ? त्यो त धनीले नै बेच्ने के अरे किन्ने भयो। जग्गा व्यापारीहरूलाई पो हामीले त सरकार बनाएछौँ। थुक्का भन्नु नमिले, थुक्का भन्नु चाहिँ नमिल्ने, म जतिको सांसदले थुक्का चाहिँ भन्नु मिल्दैन र मात्रै नभने त्यस्तो पनि हुन्छ। सरकारको काम भनेको त शान्ति सुव्यवस्था कायम गर्ने, सीमा रक्षा गर्ने, जनतालाई सेवा सुविधा दिने, जनतालाई तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन एउटा विधिको शासन होइन प्रत्याभूत गराउने, न्याय प्रत्याभूत गराउने भयो। कता 100वटा घर बनाएर बेच्छु, मेचीबाट सुरु गर्छु भने हो, बौलाएर छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु यी कुराहरू होइन हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ, तर जे होस् श्रम संस्कृति नेपाली जनताको पक्षमा उभिएर बोलि नै रहन्छ। र ती मलाई तमाम गाली गर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ विदेशमा विदेशीको टोइलेट सफा गरेर, विदेशीको कृषि फार्ममा होइन तपाईँको छैन के अरे पसिना बगाएर मलाई गाली गर्दै हुनुहुन्छ। विदेशमा बस्नेहरू जति मलाई गाली गर्दै हुनुहुन्छ, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँलाई यही देशमा उद्यमी बनाउने भिजन बोकेको मान्छे हो, तपाईँहरूको हितका लागि बोलिरहेको छु म है। प्रधानमन्त्री संसदमा उभिएर यसरी बोल्नु पर्दैन, बोल्दै बोल्दैन अहिलेसम्म है। त्यो बोल्नुपर्छ भन्दा गल्ती कहाँ भयो? सुकुम्बासी बस्ती पनि त मान्छे नै होला नि त त्यहाँ बस्ने। सुकुम्बासी बस्तीमा तपाईँको हजारौँलाई बेघर बनाउँदा त्यसो गर्न पाइँदैन भन्दाखेरि गाली गर्नुपर्ने। त्यस्ता गाली गर्नेहरूलाई म भन्न चाहन्छु, गाली गर्नु छोड्नुहोस्। तपाईँहरूले मलाई चिन्न समय लाग्छ, मेरो विचारहरू सुन्नुहोस् है, मेरो स्टेटसहरू हेर्नुहोस्। आजभन्दा 6 महिना अगाडिदेखि यता म के बोल्दै आइराखेको छु त्योहरू मजाले सुन्नुहोस् गहिराइमा, त्यसमा तपाईँको हित, तपाईँको जित छ कि छैन है। विदेशमा गएर विदेशीको बुटमुनि, विदेशीको पन्जामा तपाईँको छैन के अरे कसिएर तपाईँहरूले काम गरिराख्नु भएको छ। म तपाईँको पीडा महसुस गर्न सक्छु। तपाईँको पीडा महसुस गरेर रुने कोही मान्छे एकजना राजनीतिमा छ भने त्यो व्यक्ति हर्क साम्पाङ मात्रै हो। कुरा बुझ्नुभयो नि? तपाईँको घाउलाई महसुस गरेर रुन सक्ने मन भएको मान्छेलाई तपाईँहरूले गाली गरिराख्नु भएको छ। यदि हामी मौरी हौँ भने मौरीको प्रत्येक उडान एउटा फुलदेखि अर्को फुल, एउटा रसदेखि अर्को रसमा हुन्छ र उसले हजार वर्ष नबिग्रिने मह बनाउँछ। त्यस्तो मौरी बनाउनुपर्छ, बन्नुपर्छ। हामी श्रमदातालाई म मौरी भनेर सम्मान गर्छु। त्यस्तो मौरी बन्न चाहनुहुन्छ भने, श्रम संस्कृतिको सदस्यता लिन चाहनुहुन्छ भने तपाईँहरूलाई त्यहाँनिर नाम लेखाउँदै होला, यहाँहरू आउन सक्नुहुन्छ। मैले यो कुरा राख्न चाहेँ र यहाँहरू सबैजनालाई आफ्नो व्यक्तिगत तपाईँको स्वार्थभन्दा माथि छ यो देश है, त्यो देश हेरौँ, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हुनुपर्छ, अरू केही कुरामा होइन, गोला बारुद र झगडामा होइन, सृजनामा, रचनामा, चेतनामा र विकास, त्यो नेपाली बन्ने हो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्याएर छ है, भाषण गर्छ, अलिकति भोट ल्याउँछ, त्यो त्यति मात्रै होइन। श्रम संस्कृति भनेको एउटा मान्छेको मनमा देशभक्ति होइन कुदेर देशभक्त मान्छे बनाउने एउटा अभियान पनि हो। आज दार्चुलामा है हाम्रा श्रमदाताहरूले कोही त 2 महिना भइसक्यो घर छोडेर गएको। हाम्रा डम्बर लिम्बू, नवीन राई, प्रसाद राई जस्ता श्रमदाताहरू उहाँहरूको सम्मानका लागि, हार्दिक सम्मानका लागि ताली बजाउनु पर्छ। विरोधीले खुट्टा तानेको तानेकै हामीले पुल बनाउनु सकिसक्यौँ। अब उद्घाटनमा जान्छु म है। त्यो मौरी हौँ हामी है। त्यो त एउटा सानो उदाहरण हो, सानो उदाहरण हो। देशैभरिबाट यति धेरै काम, यति धेरै काम है। त्यो काम नगरेको कारणले गर्दाखेरि चाइनाले हामीलाई छोड्यो। इतिहास फर्केर हेर्नुहोस् है, हाम्रै देशको अरनिको गाह्रो गुम्बा बनायो भन्ने इतिहासहरू त पढेरै हुर्केको होला नि त हामी। आज चाइना कहाँदेखि कहाँ पुग्यो, हामी के गर्दैछौँ? त नेता म नेता, चिया पसले पछि नेता, बस्तीमा हेऱ्यौ तपाईँको घरै पछि परिवारै पछि अध्यक्ष। काम के? एकले अर्काको खुट्टा तान्ने है, लडेको पानीको बोतल नउठाउने, मुख चाहिँ फेरि होइन। त्यो होइन श्रम संस्कृति। श्रम संस्कृतिले आज देशभर गरिरहेको कामलाई मूल्याङ्कन गर्नुहोस् है। माया लाग्छ म ती सम्पूर्ण पहाडी इलाकाका श्रमदाताहरूलाई। हिलै हिलो छ बाटो, सरकार कहिले आउँदैन, मन्त्री कहिले आउँदैन, सांसद पनि आउँदैन, त्यस्ता हिलो बाटोहरूमा ढुङ्गा लगाइराखेको देखेको छु। तपाईँहरूलाई हार्दिक सलाम छ। देश बनाउने तपाईँको चाहना हो नि त त्यो, होइन? नत्र भइराखोस् भन्दा त भइराख्थ्यो होला। कहीँ कतै तपाईँको छैन के अरे एउटा खोल्सा तर्न नसकेर मान्छे केटाकेटी उताबाट घुमेर जानुपर्ने, दुर्घटना हुनुपर्ने, स्कुल ढिलो पुग्ने, बगेर जानुपर्ने भएको कारणले बाँसकै भए पनि साँगो थापिदिइराख्नु भएको छ, पुल थापिदिइराख्नु भएको छ। सलाम गर्न चाहन्छु है। त्यो चाहना हो हाम्रो, र त्यो चाहना सहितको श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। कहिल्यै पनि एकले अर्कालाई अपमान नगर्नुहोस्। तपाईँहरू सबैजना सम्मानित हो, सम्मान पाउन सम्मान योग्य मान्छे हो। कोही पनि मान्छे ठुलो र सानो हुँदैन है, कोही पनि मान्छे बराबर पनि हुँदैन। प्रत्येक वृक्षमा रहेका पातहरूलाई हेर्नुहोस्, कुनै पनि एउटा पात अर्को पातसँग ठ्याक्कै मिल्दैन। तपाईँ हाम्रो पनि एउटै परिवारमा जन्मेको दाजुभाइसँग स्वभाव मिल्दैन, क्षमता योग्यता मिल्दैन, तर फरक क्षमता हो भनेर तपाईँले सम्मान गर्नुपर्छ। यहाँ तपाईँ चाहिँ बेसरी जान्ने अरू नजान्ने, तपाईँ चाहिँ चलाक अरू न के अरे तपाईँको चाहिँ लाटा गोजेङ्ग्रा भन्ने हिसाबबाट होइन, एउटा मान्छे भएको नाताले उसलाई हामीले सम्मान गर्नुपर्छ। त्यो संस्कृति पनि श्रम संस्कृति हो, झगडा गर्ने श्रम संस्कृति होइन। तपाईँ हामी नै एकअर्कामा तपाईँको पदको लागि के को लागि झगडा गऱ्यौँ भने हामीले के बनाउन सक्छौँ र तपाईँको चाहिँ हाम्रो देश है। हर्क साम्पाङले देखेको त्यो सपना तपाईँको पनि त सपना होला। त्यो सपना हामी प्राप्त गर्न सक्छौँ त एकअर्कासँग कुस्ती खेलेर? सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर यो देश बनाउनुपर्छ भन्ने अनुरोध गर्दै तपाईँहरूसँग भेटेर अत्यन्तै खुसी भएँ। यहाँहरू सबैसँग भेट्न पाउँदाखेरि अत्यन्तै तपाईँको चाहिँ खुसी पनि भएको छु। र सबै ती मतदाताहरू जसले हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले मतदान गर्नुभएर श्रम संस्कृति पार्टीलाई सदनसम्म पुर्याइदिनु भयो, प्रत्यक्ष रूपमा हामी नजिते पनि त्यो छै थोर के अरे थोपा थोपा मिलेर सागर बन्ने भने जस्तो होइन, शीत झारेर घैला भर्ने भने जस्तो हामीले चाहिँ अहिले सदनमा प्रतिनिधित्व गरिरहेका छौँ। ती सम्पूर्ण मतदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। नमस्कार, जय हिन्द।